पुण्य गौतम सँगसँगै गुरु पनि हुनुहुन्छ। यति बेला पछिल्लो समय धेरैको चासोको विषय बनेको छ पुण्यजीलाई जेल हालिन्छ कि हालिँदैन, अब पुण्यको जिन्दगीमा के हुन्छ, उतार चढाव के भइरहेको छ, धेरैलाई चासोको विषयको बनेको छ। र यति बेला पुण्यको जुन जन्म कुण्डली के कस्तो छ त, पुण्यजीको जन्म कुण्डलीमा के के रहेको छ, उहाँ जेल जाने सम्भावना के कस्तो छ, उहाँको जिन्दगीमा अब के के उथल पुथल हुन्छ भन्ने कुराहरू आज जानकारी दिनका लागि गुरु सँगसँगै पुण्यजीलाई फ्रेममा निम्ताएका छौँ। सर्वप्रथम दुवैजनालाई स्वागत गर्न चाहन्छु।
धन्यवाद यहाँहरूलाई यो मौका दिनुभएकोमा, मिडियाकर्मीहरूलाई पनि।
हजुर नमस्कार।
के छ गुरु, पछिल्लो समय अलिकति मिडियामा बढी देखिन थाल्नु भएको छ होइन, जिन्दगीमा प्रगति उतार चढावहरू के कस्तो भइरहेछ तपाईँको बारेमा सोध्न चाहे सुरुमा मैले।
होइन, मेरो बारेमा के छ भने अब यहाँहरूको सद्भावले, यहाँहरूको सहयोगले पनि मलाई राम्रो भइरहेको छ। र त्यो हुनको लागि के हुन्छ भने यहाँहरू एउटा विज्ञापन अथवा मलाई चिनाउने माध्यम हुनुभयो भने त्यसका साथसाथमा मेरो आफ्नो क्षमता पनि हुनुपर्छ। किनभनेदेखि कुनै पनि एउटा डुप्लिकेट सामानको अथवा रङरोगन गरेको सामान जो ओरिजिनल सामान होइन त्यसको विज्ञापन मात्र गरियो, भोलि किनेर लगेका व्यक्तिले सही पाएन, यो गलत सामान रहेछ भन्ने भयो भने विज्ञापनले मात्र काम गर्दैन। विज्ञापनको साथमा सम्बन्धित व्यक्तिको क्षमता अथवा त्यसको राम्रोपन हुनुपर्छ भन्ने मेरो बुझाइ छ। त्यस कारणले गर्दा मैले यहाँको माध्यमबाट ज्योतिषीय पाटोमा अहिले ज्योतिषमा कति व्यक्तिहरूलाई यो ज्योतिषशास्त्र केही होइन होला, किन विश्वास गर्ने भन्ने त्यस्तो लागिरहेको अवस्थामा ज्योतिष नै एउटा ज्योतिष विज्ञान हो। किनभनेदेखि सूर्यग्रहण चन्द्रग्रहण आज ज्योतिषले नभनेको भए त्यो कसले भन्यो त? त्यस कारणले गर्दा व्यक्तिको जीवनीमा हुने राम्रा नराम्रा घटना दुर्घटना यी सबै कुराहरू, योग राजयोग दुर्घटना योग दरिद्र योग जे जति छन् यो ज्योतिष पाटोमा हामीले भन्दै गरेका हौँ। र ज्योतिष शास्त्रलाई जो व्यक्तिहरू हुनुहुन्छ अलिकति अविश्वासमा भएका व्यक्तिहरू जसले विश्वास गर्न चाहनुहुन्न ती व्यक्तिलाई पनि विश्वासमा लानुपर्छ। ज्योतिष शास्त्र ज्योतिष विज्ञान हो, यसले भनेका भाग्य र भविष्यका कुराहरू सठिक छन्, मिल्छन् भन्ने कुराको विश्वास गराउनका निम्ति म पनि प्रयत्नशील छु। त्यस कारणले गर्दा जे जति भविष्यवाणी गरेको छु, व्यक्तिको बारेमा बोलेको छु, आजसम्म कुनै पनि व्यक्तिले तपाईँले गलत बोल्नुभयो वा गलत गर्नुभयो भन्ने ठाउँ मैले दिएको छुइनँ। त्यो कुरा दिन्न भने म चाहिँ सदा सचेत भइरहेको छु।
पक्कै पनि पुण्यजीसँग अधिकांश अन्तर्वार्ताहरू, अनगिन्ती अन्तर्वार्ताहरू गरिएका छन्। कुनै पनि अन्तर्वार्तामा मैले के छ पुण्य सर हालखबर तपाईँको भनेको थिएन।
हजुर
वास्तवमा भन्ने भने तपाईँ सधैँ हँसिलो खुसिलो देखिनुहुन्थ्यो, त्यही कारण पनि मैले तपाईँलाई के छ हालखबर भन्दैन थिएँ। तर पछिल्लो समय तपाईँलाई उजुरी परेको छ।
हजुर।
यति बेला तपाईँको जिन्दगी कस्तो भइरहेछ, तपाईँको हालखबर के भइरहेछ, तपाईँको मनमा के कुराहरू खेलिरहेछ त्यो भनिदिनुहोस् न।
मान्छे हुँ, पुण्य गौतम कुनै इस्पातले बनेको, विशेष धातुले बनेको मान्छे होइन। मसँग पनि मुटु छ, मसँग पनि मन छ, मेरो पनि परिवार छ, मेरो पनि निजी जिन्दगी छ। म सुखमा हाँस्छु, दुःखमा मेरा आँखा पनि रसाउँछन्। त्यसकारणले गर्दाखेरि सुख दुःखमा समभाव राख्ने कोसिस गर्दा गर्दै अहिलेको यो जुन कन्डिसन छ, एकजना जर्नेलले म विरुद्ध उजुरी हाल्नुभयो, त्यो पनि फोकटिया ढङ्गले। उहाँले यो चोर बाटोबाट जस्केलाबाट छिरेर जोसँग सामना गर्नुपर्ने हो, खास गरी मालाजीसँग, त्यहाँ नगरिकन पुण्य गौतमलाई कर्याप झ्याप बनाउने जुन कोसिस गर्नुभएको छ, तपाईँहरूलाई मैले जानकारी गराउँ, पुण्य गौतम अहिले पनि त्यो उहाँको उजुरीबाट मुक्त भएको छैन। उसलाई जुनसुकै समय एरेस्ट गरिन सक्छ, हिरासतमा ऊ पुग्न सक्छ, किनभने त्यो उजुरी पेन्डिङमा पुगिसकेको छैन। यति हो, अहिले निष्क्रिय निष्क्रिय जस्तो देखिए पनि बयानबाजीहरू चलिरहेका छन्। र मेरो भनाइ यति हो, जर साहब तपाईँ सामना गर्न आउनुहोस्।
उहाँ नआउनुको कारण चाहिँ के देख्नुहुन्छ खास तपाईँ?
यदि होइन, अब त्यहाँ मालाजी गइदिनु भयो, मालाजीसँग उहाँको प्रमुख रूपमा त्यहाँ उहाँले उजुर बाजुर गर्नुपर्ने अथवा वादी प्रतिवादी पक्षहरू उहाँहरू हो, श्रीमान श्रीमतीको नाता कायम गर्नुपर्ने उहाँहरूको हो। तर पुण्य गौतम एउटा राष्ट्रिय फिगर, नेपालमा अहिले भनौँ न अब युट्युब सोसियल मिडियामा सबैभन्दा ठुलो भ्युज मेकर, सबैभन्दा बढी भिडियो जाने भन्ने बित्तिकै पुण्य गौतमलाई हतकडी लगायो भने त छोरी कुटेर बुहारी तर्साउन पाइयो, न बाँस रहन्छ न बाँसुरी बज्छ। एकातिर सोसियल मिडिया
न्याय दिने मान्छेलाई नै पन्छाइयो भने चाहिँ आनन्दै हुन्छ भन्ने तरिकाको भयो।
न्याय दिन अरू मान्छे पनि अग्रसर हुँदैनन्, अर्कोतिर सोसियल मिडिया पनि दच्किन्छ, अनि त्यसपछि बोल्ने मान्छेको पनि मुख बन्द हुन्छ भन्ने उहाँहरूको दुराशय होला। तर तपाईँहरूको असीम अनुकम्पाले गर्दा आज मलाई एउटा गौरव पनि प्राप्त भएको छ। यो देशमा सबैभन्दा ठुलो युट्युबको भ्युज मेकरको हिसाबले हैसियतले मैले गर्वका साथ भन्न चाहन्छु, तपाईँहरूलाई ससम्मान भन्न चाहन्छु, तपाईँहरू नभइदिएको भए यो सम्भव थिएन। आज सायद म त के भने भौतिकवादमा विश्वास गर्छु, मार्क्सवादमा विश्वास गर्छु, डायलेक्टिक मेटेरियलिजममा विश्वास गर्छु। यो पनि एउटा विज्ञान हो भनेर नासाले प्रमाणित गरिसकेको छ, एस्ट्रोलोजी अर्थात् ज्योतिषशास्त्र। त्यसकारण म भाग्यमा छ भन्दैमा डोकामा दुध दुहुने मान्छे होइन। तर तपाईँहरूले भन्नुभयो पुण्यदायी, तपाईँलाई साक्षी राखेर गुरुले धेरैको कुण्डली हेर्नुभयो। सोमप्रसाद नेपालज्यू ज्योतिषशास्त्रमा महारथ हासिल गरेको एउटा घाग व्यक्तित्व हुनुहुन्छ, तपाईँको किन नहेर्ने भन्ने तपाईँहरूको प्रस्ताव आइसकेपछि लौ न त भनेर म यहाँ आएको हुँ।
एकदमै एकदमै।
बाँकी कुरा गर्दै गरौँला।
अब आज विशेष मैले स्टार्टिङमा पनि भनिसकेको छु, पुण्यजीको जिन्दगीमा के उथल पुथल हुँदैछ, अब पुण्यजीको जन्मकुण्डली के छ भनेर जानकारी दिनेछु भनेको छु गुरुजी, होइन? के छ त वास्तवमा? तपाईँले जन्मकुण्डली निकालेर हातमा पेपरमा लेखेर आउनु भएको छ, होइन?
अब गुरुले दुधको दुध पानीको पानी छुट्याइदिनु पर्यो।
के के देख्नुभयो तपाईँले? एकदमै
पुण्य गौतम अगाडि छ भन्दैमा डेन्टिङ पेन्टिङ गरेर मेकअप गरेर बोल्नु पर्दैन, स्पष्ट भाषामा जे छ त्यो क्रिस्टल क्लियर राखिदिनु होला, किनभने यो विज्ञान हो।
एकदमै पनि
विज्ञान। अब उहाँको जन्ममिति 2034 साल चैत्र महिनाको 13 गते बिहानको 6 बजेदेखि 6:30 बजेको समय। यो समयमा उहाँको चित्र नक्षत्र पेपोररी चित्र हुन्छ, पोषराज गौतम पोबाट नाम भयो। त्यसपछि भनेको उहाँको के छ भनेदेखि यो कन्या राशि भयो, कन्या राशि छ अनि मीन लग्न छ। अब मीन लग्न भनेको के हो त, कति व्यक्तिले नबुझ्नु होला। एउटा राशि भनेको छ, एउटा लग्न भनेको छ। राशि भनेको 2.25 दिन, दुई दिनसम्म एक ठाउँमा बस्छन् चन्द्रमा भने, अनि त्यसपछि लग्न भनेको चाहिँ 24 घन्टामा 12वटा लग्न परिवर्तन प्रत्येक दिनमा हुन्छन्। त्यस कारणले गर्दा उहाँ जन्मिएको समयमा कुन लग्न प्राप्त गर्नुभयो भने मीन लग्न प्राप्त गर्नुभयो। मीन लग्न भन्ने बित्तिकै बृहस्पतिको लग्न हुन्छ। बृहस्पतिको लग्न कस्तो हो भने, कसको लागि बृहस्पतिको लग्न उपयुक्त हुन्छ भने जो व्यक्ति न्याय क्षेत्रमा हुन्छ, न्यायालयमा जुन न्यायाधीशहरू हुन्छन् अथवा वकालत गर्ने जो व्यक्तिहरू हुन्छन् ती व्यक्तिलाई भनेको, र अर्को भनेको यो धर्म कर्मसँग सम्बन्धित मठाधीश, पीठाधीश, गुरु, ब्राह्मण, पुजारी जे जति छन् ती व्यक्तिलाई उपयुक्त हुने ग्रह कुन हुन् त भन्दाखेरि त्यो भनेको बृहस्पति हुन्। हेर्नुहोला, न्याय क्षेत्रका व्यक्तिलाई र धार्मिक व्यक्तिलाई, यी व्यक्तिलाई उपयुक्त हुने ग्रह भनेको बृहस्पति हुन्। सरकारी कर्मचारीलाई सूर्य, व्यापारीलाई चन्द्रमा, यो सेना प्रहरी आर्मीलाई मङ्गल, तपाईँहरू मिडियाकर्मी र शिक्षकलाई बुध। मैले जहिले पनि यहाँहरू कतिको मैले हेरिदिएको छु, भनिदिएको छु, तपाईँहरूको बुधको दशा वा बुध प्रभावित छैन, केन्द्रमा छैन भने तपाईँहरूको मिडिया क्षेत्र वा शिक्षक जुन पना हुन्छ अर्कालाई शिक्षा बेच्ने, त्यो पाटो सफल हुँदैन। त्यस कारणले गर्दा तपाईँहरूको क्षेत्रमा बुध, त्यसपछि भनेको न्याय क्षेत्र र धार्मिक क्षेत्र बृहस्पति, वित्तीय कारोबार भनेको जो ब्याङ्कसँग सम्बन्धित कारोबार जसले गर्छन्, सरकारी ब्याङ्क होस्, अर्ध सरकारी ब्याङ्क होस्, प्राइभेट ब्याङ्क होस्, ब्याङ्कसँग सम्बन्धित व्यक्ति र सुख शैलका कुरा शुक्रबाट। त्यसपछि राज्यको सेवा गर्नुपर्ने वा मालिकलाई खुसी पार्नुपर्ने केबाट भने शनिबाट। शनि भनेको चाहिँ सेवक ग्रह। त्यस कारणले गर्दा यो ग्रहको परिस्थिति मैले मोटामोटी 7वटा ग्रहको बताएको छु, यो यथार्थ ध्रुव सत्य हो। अब रह्यो कुरा हामी उहाँकै बारेमा आयौँ र सबैको बारेमा भन्नुपर्दा बृहस्पति भन्ने बित्तिकै के भने न्याय क्षेत्र, बृहस्पति भनेको धर्म क्षेत्र, यी दुईटा है।
एकदमै।
यो बृहस्पति हुने बित्तिकै त्यो व्यक्ति कि भनेको मठाधीश, पीठाधीश, पुजारी, गुरु, पण्डित यो हुन्छ, कि भनेको न्याय क्षेत्रमा हुन्छ, जो न्यायाधीश हुन्छ नि, न्यायाधीशका प्रमुख न्यायाधीश हुन्, सहायक न्यायाधीश हुन्, जिल्ला न्यायाधीश हुन्, अञ्चल न्यायाधीश हुन्, ती प्रत्येक व्यक्तिको कुण्डली हेऱ्यो भने मैले भनेको कुरा फरक पर्ने छैन, म ग्यारेन्टी गर्छु।
ए आजकल पुण्य गौतम के न्यायाधीशै भइसकेको हो भनेर कमेन्ट आउँछ नि, त्यही होला।
त्यसपछि गएर के छ भने यो बृहस्पतिको प्रभाव है, उहाँलाई मैले कहाँ लगाएर जोडेको भने बृहस्पतिले यसो गर्छन्, त्यस कारणले गर्दा न्यायको पक्षमा र धर्मको पक्षमा बृहस्पतिले दिन्छन्। यो कुण्डली भनेको कुनै पनि गुरुले वा कुनै पनि व्यक्तिले मलाई सोध्न सक्नुहुन्छ, कुनै बेला सोध्न सक्नुहुन्छ, किन उहाँको लागि मैले खुसी पार्नु पनि छैन, केही भन्नु पनि छैन। बृहस्पति यो मीन लग्न भएका व्यक्तिको कस्तो हो त, कता जाँदाखेरि ठिक त, उसको कार्य कता जान्छ त भन्दाखेरि मैले त्यो हिसाबमा परिभाषा गरेको हुँ। त्यस कारणले कर्मको मालिक बृहस्पति, लग्नको मालिक बृहस्पति, बृहस्पति चतुर्थ भावमा भएर राज्य भावलाई दिएको हुनाले व्यक्ति राज्यमा आउँदा प्रतिष्ठा कमाउने पाटो भनेको न्यायको पाटो। उहाँले न्यायको पाटो भन्ने जुन शब्द हो त्यो शब्द जहिले पनि प्रयोग गर्दा उहाँको कुण्डलीसँग मेल खान्छ। त्यस कारणले गर्दाखेरि उहाँको के छ भने बृहस्पति उच्च अभिलाषी छन्। उच्च अभिलाषी बृहस्पति भनेको लग्नको मालिक भएकोलाई प्रशस्त मात्रामा ज्ञानको प्राप्ति हुन्छ।
पढाइ के दिन्छ मलाई?
ज्ञान त्यसपछि विद्या भनेको के छ भने जो भाग्यको मालिक, जो व्यक्तिले पिएचडी गर्छ नि त्यो कस्तो अवस्था हुन्छ भने जस्तो पञ्चम भावको मालिक, मैले यहाँ भन्दैछु पञ्चम भावको मालिक भाग्य भावमा गएर बस्यो भने त्यो व्यक्तिले पिएचडी गर्छ। अनि त्यसपछि भनेको भाग्य भाव भनेको धर्म भावको मालिक आएर विद्या भावमा आएर बस्यो भने पिएचडी गर्छ।
अब उहाँको के आयो भन्दाखेरि भाग्य भावको मालिक पञ्चम भाव भनेको विद्या भावमा आएर बसेको हुनाले उहाँ पिएचडीसम्म पुग्न सक्नु भएको हो। यो ज्योतिषीय पाटोमा यसका जुन सिद्धान्त छन् त्यो सिद्धान्तमा कहिल्यै पनि आफूले भन्न डराउनु पनि हुँदैन, पर पहिले राम्ररी अनुभव लिएर भन्नुपर्छ। भोलि कसैले प्रश्न गरोस् त्यो कुराबाट पछाडि हट्नु पर्दैन। उहाँको भएको विशेषता के छ भने भाग्यको ग्रह।
मेरो राजनीतिमा, म राजनीतिमा जीवनभर रहने प्रतिबद्धता र निष्ठा कसरी भयो?
अब त्यसपछि अब तपाईँको कमजोरी पाटो के हुन्छ भनेदेखि कमजोरी पाटो है, भाग्यको ग्रह मङ्गल निचो छ अनि धनको ग्रह निचो छ। अब तपाईँलाई धनमा ठुलो चासो हुँदैन, उहाँलाई धनमा ठुलो चासो हुँदैन।
छैन छैन।
के भन्छ कि कति व्यक्तिलाई भनेको शिक्षा लिइसकेपछि मध्यम शिक्षा लिँदा लिँदै सम्पत्ति कमाउन जाउँ भनेर मान्छे हुवार हुवार्ती सम्पत्तिको पछाडि दौडिन्छ, तर उहाँको हुँदैन।
तर धनको पछि बस्ने लाग्ने मान्छे चाहिँ समाजसेवामा हुँदैन जस्तो लाग्छ मलाई भने सम्भवतः, होइन?
एउटा दोस्रो पाटो भनेको उहाँको के छ भने धन भावको मालिक
सरस्वतीको पुत्र र लक्ष्मीको निगाह कमै हुन्छ,
कहिले उनीहरू दुईटा भनेको जहिले पनि सौता जस्ता हुन्छन्, सरस्वती र लक्ष्मी। जो व्यक्ति विद्वान हुन्छ ऊ धनी हुँदैन, जो व्यक्ति धनी हुन्छ ऊ कम विद्वान हुन्छ।
कमै मान्छेलाई त्यो भाग्य हुन्छ।
त्यस कारणले गर्दा उहाँको धनको पाटो अलिकति कमजोरी हो, किनभनेदेखि धनेश ग्रह भनेको पञ्चम भावमा निचो भएर बसेका छन्, अनि त्यसपछि शिक्षाको ग्रह पञ्चम भावमा गएर बसेका छन्। त्यस कारणले गर्दा विद्याको पाटोमा भनेको उहाँको त्यो हिसाबमा गयो, त्यो यहाँ ठिकै छ। अब रह्यो कुरो अहिलेको दिन दशामा अब हामी आउँ। अब उहाँको कस्तो हो त भन्दा चतुर्थ भावमा बृहस्पति यो कसरी बसेको हो भने जसरी मोदीको मैले कुण्डलीको बारेमा बताएको थिएँ, उनको धान्यको दशा चल्दैछ, यिनले फेरि जित्छ नै भनेर मैले एक वर्ष पहिले नै चुनावभन्दा पहिले भनेको, यो यहाँहरूको यस्तो कुन मिडियामा छ त्यो यहाँहरूले हेर्दाखेरि थाहा हुन्छ। किनभने कहिलेकाहीँ भनेको भइसकेपछि गुरुहरू भन्छन्, पहिले चाहिँ भन्दैन भन्ने हुन्छ। मैले कतिवटा घटना पहिले पनि भनेको छु।
गुरुले पहिल्यै घोषणा गर्नु, भविष्यवाणी गर्नुभएको थियो,
त्यस कारणले गर्दाखेरि यो उहाँको के छ भने चतुर्थ भावमा बृहस्पति उच्च अभिलाषी छ। उच्च अभिलाषी बृहस्पतिले कर्मभावलाई दिएको हुनाले र उहाँलाई ज्ञान प्रशस्त मात्रामा आर्जन हुने। त्यसपछि यो जुन विगतको 3 वर्ष थियो, यो 3 वर्षदेखि उहाँलाई यो मिडिया क्षेत्र वा नाम कमाउने बाटोमा अगाडि लाँदै गयो। हेर्नुहोस् है, 3 वर्षदेखि। अब रह्यो कुरो अहिले के चेन्ज भयो त, उहाँको के चेन्ज भएको छ त भन्दाखेरि 2000 यो लगभग कार्तिकको 28 गतेदेखि हेर्नुहोस् है, 2076 सालको कार्तिकको 28 गतेदेखि उहाँलाई भ्रामरी सुरु भयो। भ्रामरी के छ? मङ्गल निचो छ। भ्रामरी भनेको के हो? मङ्गल। मङ्गल के हो? सेना, प्रहरी, आर्मी वा डाकु, गुन्डा, बलको प्रयोग गर्ने मान्छे। यति कुरा विचार गर्नु होला। के भयो भनेदेखि निचो मङ्गल भयो। मङ्गलले के गर्छ भनेदेखि आफूलाई आक्रमण गर्ने हुन्छ, आफूलाई तनाव दिने हुन्छ, अनेक किसिमको कुराहरू पर्छ। यो कसलाई भन्दाखेरि मैले भने सेना, प्रहरी, आर्मी, गुन्डा, डाकु जो बलको प्रयोग गर्छन्, जो चोरी गर्छन् वा जो फटाइ गर्छन्, ती व्यक्तिले भनेको त्यो ती व्यक्तिबाट उहाँलाई प्रभाव पर्छ।
सायद त्यही भएर आक्रमण भयो परि।
कहिले भने कार्तिकको अन्तिमदेखि अब मङ्सिरबाट सुरु भइसक्यो। कति समयको लागि हुन्छ भने त 4 वर्षको लागि। तपाईँले अब सजग हुनुपर्ने कुरा भनेको विशेष गरेर यी जति मैले भनेको छ सेना, प्रहरी, आर्मी, गुन्डा, डाकु जसले बलको प्रयोग गर्छन्, जसले चोरी गर्छन्, जसले डकैती गर्छन्, यस्ता नराम्रा कर्म जसले गर्छन् त्यो मङ्गलसँग सम्बन्धित हुन्छ। त्योबाट तपाईँले संयमता हुनुपर्यो। अब यसको उपाय के गर्नुहोस् त भन्दा तपाईँ पनि एउटा धर्ममा विश्वास गर्दै जानुभएको व्यक्ति र ज्योतिषलाई विज्ञान हो भनेर भन्नुभएको व्यक्ति भएको हुनाले, लाई विज्ञान हो भन्नुभएको हुनाले अब भ्रामरी भनेको मङ्गल, मङ्गललाई के भनिन्छ भने गणेश।
धर्मभन्दा पनि ज्योतिष शास्त्र विज्ञान हो भन्ने मान्छु म।
तपाईँका लागि अब इष्टदेव गणेश बनिदिन्छन् लगभग 4 वर्षको लागि। तपाईँले प्रत्येक पाइलामा घरबाट निक्लिँदाखेरि ओम गम गणपतये नमः, ओम गणेशाय नमः भन्दै दाहिने खुट्टा अगाडि निकाल्नुहोस्, एकचोटि गणेशलाई सम्झेरै तपाईँ हिँड्नुहोस्। किनभनेदेखि यो ग्रह दशाको इष्टदेव नै गणेश हुन्। त्यस कारणले गर्दाखेरि एक दोस्रो कुरा भनेको यो भ्रामरीको अलिकति जप पाठ पनि वर्षमा एकचोटि गराउनु होला।
यसको पोजिटिभ कुरा के छ त भ्रामरीको?
यसको पोजिटिभ कुरा के हुन्छ भने यसले राम्रो पाटो भनेको तपाईँलाई यात्रा बढी गराउँछ, यात्रा भइरहन्छ, अलिकति तपाईँलाई तनाव खेप्नुपर्छ, त्यो पोजिटिभमा परेन। तर के भने पछि भनेको यति कुरा अप्ठ्यारा खेप्दा खेप्दै पनि के बढ्छ भन्दाखेरि तपाईँको भाग्य नै बढ्छ। पोजिटिभ कुराको प्रश्नमा भाग्य बढ्छ, त्यसले राम्रो गर्छ, तपाईँलाई भनेको प्रचलित बनाउँछ। यो बृहस्पतिले तपाईँलाई एउटा मन्त्री समान, अहिले के छ भने सबभन्दा बढी चर्चा भनेको तपाईँको छ युट्युबहरूमा अथवा जहाँ जे छ, एउटा मन्त्रीको भन्दा, प्रधानमन्त्रीको भन्दा, विदेशका नेताका, विदेशी नेताहरूको भन्दा तपाईँको ठुलो प्रतिष्ठा छ।
मन्त्रीले नै ईर्ष्या गरिसके।
त्यसमा कारण के हुन् भन्दा बृहस्पति उच्च अभिलाषी छन्। यो उच्च अभिलाषी बृहस्पतिको प्रभाव तपाईँलाई पर्दै गएको हुनाले त्यो परिरहन्छ, त्यो रहिरहन्छ। तर अब तपाईँले 4 वर्ष चाहिँ अलिकति तपाईँलाई संयमताका वर्ष छन्, त्यो तपाईँले विचार गर्नुहोला, स्वस्ति शान्ति केही गराउनु होला।
हस्,
त्यसपछि भनेको गणेशलाई जहिले पनि सम्झेर हिँड्नुहोला। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। हे भगवान गणपति, तिमी खुसी भयो भने कुनै विघ्नै पर्दै पर्दैन, सबै विघ्न टारिहाल्छौ। त्यस कारणले भनेर त्यो कुराहरू भन्नुहोला।
गुरुलाई एउटा मेरो प्रश्न छ। मैले होस सम्हालेदेखि म स्कुलमा नेभर सेकेन्ड स्टुडेन्ट, तर सरले सोद्धा म डक्टर हुन्छु इन्जिनियर हुन्छु भन्दैन थिएँ। डक्टर भए पनि पिएचडी डक्टर हुन्छु भन्ने मेरो थियो, त्यो अहिले पुरा भयो। तर म फ्रम the very beginning होस सम्हालेदेखि 10 वर्षको उमेरदेखि राजनीतिमा छु र खान नपाए पनि एक छाक भए पनि जीवनभर राजनीतिबाटै म जनताको सेवा गर्छु भन्ने एउटा मेरो दृढ अठोट बन्यो। के होला त अब यो दृढ अठोटको भविष्य?
तपाईँले भोलि भविष्यमा तपाईँलाई एउटा मन्त्री बन्ने योग छ, त्यो राम्रो छ। त्यसमा भनेको तपाईँले जाँदा भोलि त्यो जिम्मेवारी पाउँदा तपाईँले कहाँ जानुपर्छ भने कि संस्कृति मन्त्रालय अन्तर्गतको तपाईँ केही बन्नुपर्छ कि न्याय सम्बन्धीको तपाईँले बन्नुपर्छ। किनभने तपाईँको कर्मभावको मालिक बृहस्पति हुन्।
फेरि साथीहरूको भरोसा त सूचना सञ्चार छ नि त,
बृहस्पति भन्ने बित्तिकै त्यसपछि त्यो छ। अब तपाईँको लागि सूचना र सञ्चार भनेको चाहिँ त्यो तपाईँले त्यहाँ सहयोग आफ्नो ठाउँमा त हो, तर तपाईँको गरी खाने ग्रह वा तपाईँलाई राम्रो गर्ने ग्रह, तपाईँको मान नाम प्रतिष्ठा दिने ग्रह भनेको चाहिँ बृहस्पति हुन्।
अनि मेरो त परराष्ट्र अन्तर्राष्ट्रिय सम्बन्धमा बढी रुचि छ।
बृहस्पतिले त्यसपछि अर्को कुरा के छ भने तपाईँको परराष्ट्रसँग सम्बन्धित कुरा जुन बुध हुन्, बुध निचो छन्। त्यस कारणले गर्दा तपाईँलाई मैले खुसी पार्न भन्नुभन्दा पनि यो ज्योतिषीय पाटोमा तपाईँलाई सबभन्दा राम्रो हुने पाटो, सहज हुने पाटो भनेको कि संस्कृतिसँग सम्बन्धित पाटोमा तपाईँलाई जिम्मेवारी पाउँदाखेरि चाहे सहायक मन्त्री पाउनुहोला या फुल मन्त्री पाउनुहोला, भोलि जुन जे पाउनुहोला त्यो मन्त्रालयमा तपाईँले कुनै केही जिम्मेवारी पाउनुहोला, केही गर्नुहोला, त्यो बेला गर्नुभएछ भने तपाईँले न्याय र संस्कृतिसँग सम्बन्धित गर्नुहोला। किनभनेदेखि तपाईँको यो बृहस्पति पोजिटिभ हुने र बृहस्पतिले तपाईँलाई नाम चलाउने अथवा त्यहाँ सहयोग हुने, तपाईँ त्यहाँ सफल बन्न सक्नुहुन्छ। यदि तपाईँले यो सञ्चार भन्नुभयो भने सञ्चार चाहिँ अब मैले भन्दा यहाँ बुध निचो छन्, बुध निचो भएका व्यक्तिलाई सञ्चार भनियो भने कता कता तपाईँले काम हुँदैछ हुँदैछ तर अन्तिम नतिजा चाहिँ त्यति परिणाममुखी हुँदैन।
गुरुलाई
मन्त्रीसम्म हुने कुरो भयो, प्रधानमन्त्रीको चाहिँ योग छ कि छैन?
अब यो के हुन्छ भने मन्त्री भनिसकेपछि त्यसका अब सहायक मन्त्री, मन्त्री, फुल मन्त्री र प्रधानमन्त्री भन्नु त्यसका एउटा खुड्किला खुड्किला हुन्। मन्त्री भन्ने शब्द जोडिएपछि त्यहाँदेखि माथि भन्ने कुरा चाहिँ त्यो स्वत
एउटै योग अन्तर्गत हुन्छ, एउटै योगमा आउँछ,
जस्तो कि अब यो मन्त्री र प्रधानमन्त्री कुरा त छुट्टी भयो, अहिले चाहिँ हामी जर्नल काण्डमा बोलिरहेछौँ।
सम्बन्धित व्यक्तिको
उहाँ चाहिँ खास जेल जान सक्ने सम्भावना कति छ?
बोलिरहेको छौँ हो। अब उहाँलाई के छ भने अब उहाँलाई यो कुराको यो समय लिएर यो ग्रह लिएर सम्बन्धित कस्तो मिलेको हाम्रो ज्योतिष पाटोमा भने नि अब भ्रामरीको दशा लागेको छ, मैले मङ्गल भन्दैछु, मङ्गल भनेको बलसँग सम्बन्धित भने अनि सेना प्रहरी आर्मी भनेको बलसँग सम्बन्धित हो।
जानुहुन्छ कि जानुहुन्न?
त्यस कारणले गर्दा मङ्गल कहाँ छ पञ्चम भावमा उहाँलाई तनाव हो। अब त्यो खाले कुराहरूमा त त्यति नराम्रो कुरा उहाँले त्यत्रो ठुलो अपराध गरेको त केही पनि छैन, कुनै ज्यान मारेको होइन, केही गरेको होइन। एउटा कसैको बारेमा बोल्दाखेरि एउटा तनाव उहाँलाई पर्ने कुरा त पऱ्यो नि होइन।
गरिबको पक्षमा
होइन,
अनि कुरा त्यो हो।
निमुखाको।
ज्योतिष शास्त्रले चाहिँ के देखाउँछ, उहाँ जेल जानुहुन्छ या जानुहुन्न?
त्यसले के छ भने अलिकति उहाँले संयमता चाहिँ लिनुपर्छ। ग्रह दशा चाहिँ के भने पञ्चम भावमा बसेको मङ्गलले अनि जेल भाव भनेको बाह्रौँ हुन्छ, बाह्रौँमा उसको दृष्टि छ है, दृष्टि छ, सकेसम्म तपाईँलाई प्रयत्न चाहिँ हुन्छ है।
जस्तो दर्शकहरूले अलिकति घुमाएर तपाईँले भनिरहनु भयो नि त्यसरी बुझ्नुहुन्न, उहाँ चाहिँ जान सक्ने सम्भावना छ या छैन त्यति भन्नु।
हामीले के हुन्छ भने समयलाई नराम्रो समय हो भनेर हामीले जहिले पनि बोल्दाखेरि त्यो हिसाबमै हामीले बोल्नुपर्छ, ठाडो भाषा हामीले बोल्नु हुँदैन।
म एउटा कुरा भनिदिउँ, उहाँको आशय बुझ्न म सिपालु छु।
त्यस कारणले गर्दाखेरि
उहाँले मलाई अनौपचारिक भनिसक्नु भएको छ, हिन्ट्स दिनुभएको छ। जे होस् साथी हो, सर्टकटको लागि, सर्टकटमा न्यायको लागि यदि पुण्य गौतमको हातमा हत्कडी लाग्यो अथवा एकै घन्टा पनि बस्नु पर्यो, एकै दिन बस्नु पर्यो भने पनि तपाईँहरूले 1 किलो स्याउको चाहिँ बन्दोबस्त गर्नुहोला। कमसेकम साथी पर्यो भनेर बाहिर भन्नुहोला। तपाईँहरूले इन्साफको पक्षमा, न्यायको पक्षमा लाग्दा, गरिबको आँसु पुस्दा त्यो बापत सतीले सरापेको देशमा पुण्य गौतम पनि एउटा गरिबहरूको मसियाको रूपमा देखिएको पुण्य गौतम पर्यो भन्ने।
होइन, धेरै तपाईँलाई मन पराउने धेरै दर्शकहरू हुनुहुन्छ, उहाँ दर्शकहरूलाई चिन्ताको विषय पनि बन्न सक्छ।
हजुर
पुण्य गौतम जेल जान्छ कि जाँदैन, कतिको त रुवावासी होला पुण्य गौतम जेल गयो भने भनेर पनि हुनसक्छ।
हजुर, उहाँले अनौपचारिक रूपमा मलाई होइन,
तर ठ्याक्कै भनिदिनुहोस् भनेको कुरा
यो मैले के छ भने मैले भन्ने कुराहरू भनेको ठाडो सिधा हिसाबमा हामीले कहिले पनि बोल्नु हुँदैन।
उहाँले अनौपचारिक सङ्केत गर्नुभएको छ।
त्यस कारणले गर्दा पञ्चम भावको मङ्गल भनेको जेलसँग सम्बन्धित दृष्टि भएको छ। त्यस कारणले गर्दा उहाँलाई त्यो सम्बन्धी कुराहरू पर्न सक्ने हुन्छ, त्यही सम्बन्धी कुराले तनाव हुन सक्छ, त्यो अलिकति अशुभ ग्रह उहाँको छ।
हातमा हतकडी लाग्ने योग चाहिँ देखिन्छ।
अब त्योबाट उहाँले बच्ने कुरा भनेका त्यसका तन्त्र मन्त्र यन्त्र, त्यस कारणले गर्दा तन्त्र मन्त्र यन्त्र जुन विधि हुन्छन् त्यो विधि आज उहाँ त्यस कारणले गर्दा त्यो हिसाबको उपायमा जानुपर्छ, किनभने नराम्रो सङ्केत छ भएको हुनाले यो हुँदैछ।
त्यो शब्दै गुरुको मुखबाट ल्याउन चाहनुहुन्न। जुङ्गा चल्यो, कुरा बुझ्यो।
त्यस कारणले त्योबाट बच्ने उपाय हो। त्यो तपाईँले सोध्न खोजेका कुराहरू अलिकति ती नजिक नजिकै कुरा हुन्।
गुरुले एक दिन मलाई, गुरु अब हामी अन्तिममा आएका छौँ, तपाईँले पनि प्रश्न गर्नुहोला। गुरुले एक दिन मलाई अनौपचारिक संवादमा के भन्नुभयो भने, हुन त नेपाललाई नाकाबन्दी लगाएर, नेपाललाई पीडा दिएर, नेपालको भूमि मिचेर नरेन्द्र मोदीले एउटा मोन्स्टर जस्तो नेपाल विरोधी चरित्र देखाएका छन्, त्यसको घोर निन्दा गर्दा गर्दै उहाँले के भन्नुभयो भने, तपाईँको कुण्डलीमा एउटा केही कुराहरू नरेन्द्र मोदीको र तपाईँको उस्तै रहेछ बृहस्पतिको भन्नुभयो, त्यो के हो त्यसबारे बताइदिनु न।
हो बृहस्पति यो के भने चतुर्थ भावमा बृहस्पति उच्च अभिलाषी भएको हुनाले बृहस्पति भनेको नाम र मान सम्मान सबै कुराहरू दिने हो।
उनको के थियो, मोदीको कुण्डली मैले प्राप्त गरिसकेपछि 3 वर्ष हुन्छ त्यसको समय। हेर्नुहोस् है, त्यो समय उनको टिकट चुनावको बेलामा प्राप्त भयो। त्यस कारणले गर्दाखेरि कहाँ थियो, उच्च अभिलाषी बृहस्पति चतुर्थ भावमा थियो, राज्यलाई सिधा उसको दृष्टि थियो। त्यस कारणले गर्दा यिनले यो बेलामा जित्छन् भनेर मैले जुन कुरा बोलेँ भयो। त्यस्तै त्यो खाले ग्रह भनेको उहाँको पनि छ, उच्च बृहस्पति चतुर्थ भावमा छ। त्यसले भनेको के गर्छ भनेदेखि राज्य भावलाई, राज्य भाव भनेको राज्यसँग सम्बन्धित जे कुराहरू साथ सहयोग गर्न सकिन्छ र लिन पनि सकिन्छ। लिनु भनेको मन्त्री पदहरू पाउनु अथवा कुनै कुराहरू पाउनु, ती सम्बन्धी कुराहरू भनेको उहाँको चतुर्थ भावमा जस्तो मोदीको कुण्डली हो त्यस्तै खालको बृहस्पति चाहिँ है। अब सबै कुरा उहाँसँग मिल्दैन, त मोदीसँग मिल्ने कुरो पनि भएन। एउटा ग्रह चाहिँ उहाँलाई मैले के भनेको थिएँ, तपाईँको यो बृहस्पति र मोदीको बृहस्पति चाहिँ उस्तै उस्तै रहेछन् भनेर मैले भनिदिएको थिएँ। त्यो चतुर्थ भावको उच्च बृहस्पति हो, त्यसले उहाँले पिएचडीसम्म पुग्न सक्नुभएको त्यो बृहस्पति पनि हो। अनि न्याय क्षेत्रमा वा धर्म क्षेत्रमा अथवा एउटा सहयोग भनेको पनि धर्म हो, त्यो क्षेत्रमा भनेको केले लगो त भन्दा यो बृहस्पतिले यो बृहस्पति अस्ति कार्तिकसम्म 3 वर्षदेखि चल्दै थियो। किन यो 3 वर्षदेखि उहाँ सबभन्दा बढी आइरहनु भएको छ।
गुरुले मेरो यो उस सिद्धाको कुरा गर्नुभएको थियो।
अनि त्यसपछि होइन मैले धान्य भनेको थिएँ। त्यसपछि अब लागो के भने भ्रामरी। भ्रामरी भनेको कहाँ छ? विद्या भावमा छ, आफ्नो शिक्षा भावमा छ, आफ्नो मनमा छ। त्यस कारणले गर्दा अब उहाँलाई अलिकति तनाव वा शारीरिक आक्रमण इत्यादि कुराहरू भनेको यो पञ्चम भावको मङ्गल हो। यो मङ्गल भनेको भ्रामरी दशा हो। त्यस कारणले गर्दा तपाईँले विशेष गरेर यसरी बुझ्नु होला।
गुरुले अब एउटा व्याख्या के गरिदिनु पर्यो भने यो अन्तिमको च्याप्टर छ नि, यसमा लेख्नु भएको छ, यो व्याख्या गरिदिनुहोस्।
हजुर, ए तपाईँलाई राम्रो के नराम्रो के भनेर मैले लेखिदिएको होइन। जस्तो तपाईँको लागि मिथुन राशि भनेको अति मित्र राशिहरू हुन्छन्। तपाईँलाई बुधबार राम्रो हो, किनभनेदेखि यो मिडिया क्षेत्र भएका साथीहरू सबैको लागि पनि बुध र बुधबार मैले बढी राम्रो भन्ने गरेको छु। तपाईँहरूलाई 5 अङ्क राम्रो हो, तपाईँलाई 5 अङ्क राम्रो भनिएको छ। त्यसपछि दक्षिण दिशा राम्रो भनेको छु मैले। त्यसपछि गएर मिक्स कलर भनेको तपाईँको यो एक रङ्गे कलर कहिले पनि हुँदैन, मिक्स कलर हुन्छ तपाईँले लगाउने। मिथुन राशिको हरियो हुन्छ, मेषको रातो हुन्छ भने जस्तै कन्या राशिको मिक्स हुन्छ, जहाँ रातो पनि हुन्छ, हरियो पनि हुन्छ, पहेँलो पनि हुन्छ। त्यस्तो खालको कुनै सर्टहरू अथवा कुनै कपडाहरू लाउनु होला। त्यसपछि भनेको अब तपाईँले गणेशको आराधना गर्नुहोस्, भ्रामरीको शान्ति गर्नुहोस्, बुध भ्रामरीको शान्ति गर्नुहोस् भने अनि तपाईँले मेष राशि नराम्रो राशिमा पर्छ, शनिबार नराम्रोमा पर्छ, शनिबारको दिन तपाईँ अलिकति डराउनुपर्छ। र त्यसपछि भनेको मेष राशिलाई तपाईँले अति विश्वास नगर्नुहोस्, मेष राशि तपाईँलाई उपयुक्त नहुन सक्छ।
म के गण रहेछु त, म के गण रहेछु
त्यस कारणले गर्दा तपाईँको भनेको यहाँ मैले गण कहाँनिर लेखेको छु भनेदेखि हजुर तपाईँको राक्षस गण छ।
यहाँ लेख्नु भएको छ।
राक्षस गण भए तापनि व्यक्ति विद्वान भयो भने अलिकति थोरै हट स्वभाव हुन्छ।
यो राक्षसगणको स्वभाव चाहिँ के हो? फेरि साथीहरूलाई भ्रम नपरोस् है, राक्षसै होइन नि, फेरि
राक्षस गणको स्वभाव फेरि यो के हुन्छ भने तपाईँलाई राक्षस गण भनेको के हुन्छ भने उहाँ कन्या राशि हुनुहुन्छ। कन्या राशि भने त बाणीसँग सम्बन्धित हो, बोलीसँग सम्बन्धित हो, चित्रा नक्षत्र छ।
चित्रा नक्षत्र हो,
तर राक्षस गण भनेको अलिकति केही न केही त्यसको स्वभाव भनेको थोरै कडा बन्न सक्छ, अलि हठी बन्न सक्छ, यसो गर्नुपर्छ भनेर अलिकति अरूलाई दबाब दिन सकिने बन्न सक्छ है।
सबै चिज भनिदिनु भयो, आइयो नि भनिदिनुहोस् न त।
त्यो भयो हजुर।
अब।
त्यसपछि भनेको मध्यनाडी भयो।
त्यो नभनौँ।
अब त्यसपछि मुसक वर्ग भनिएको हुन्छ। अनि त्यस कारणले गर्दाखेरि उहाँको भन्नुपर्ने कुराहरू यो सार्वजनिक रूपमा यति भन्दा भन्दै बाँकी कुरा त मैले उहाँलाई भनिदिएकै हो।
पक्कै पनि यी यावतका तपाईँको जन्मकुण्डली सुनिसकेपछि उहाँले राम्रो कुरा के गर्नुभयो भन्दाखेरि तपाईँ मन्त्रीसम्म बन्नुहुन्छ भन्ने कुराहरू गर्नुभयो।
केही प्रश्न?
तपाईँ 10 वर्षकै उमेरबाट राजनीतिमा लाग्छु भन्ने अटल पनि लिनुभएको थियो होइन?
हजुर,
यी यावतका कुराहरू सुनिरहँदाखेरि अबको केही समयमा आफू जेल जाने सम्भावना पनि केही देखिरहँदाखेरि यी यावतका कुराहरू सुनिरहँदाखेरि मनमा के कुराहरू खेलिरहेको छ तपाईँलाई वास्तवमा?
अब जेलै त म जान्न होला। हेर्नुहोस्, मलाई भित्रबाट लाग्यो जेल र हिरासतमा खासै फरक छैन। हिरासत भनेको चाहिँ न्यायिक, मलाई केरकार गर्न लानु पनि 2 घन्टा 4 घन्टा त्यहाँ बयान लिनु पनि त त्यो एक प्रकारको हिरासत हो नि त। त्यो दोष यहाँ कटियो कि? किनभने मलाई दोष त लाग्यो। यदि एस्ट्रोलोजिकल हिसाबले इन्टरप्रिटेसन गर्दा उहाँले भनेको कुरा यहाँ मिलिसक्यो, किनभने म 2 दिन त दिनभरि त्यहाँ गएँ नि त पुलिस थानामा। त्यसकारण मलाई लाग्दैन कि साथीहरू, कतिपय साथीहरूले ठ्याक्क थम्बनेल बनाएर मलाई पोसाक लगाइदिएर पुण्य गौतम जेलमा भनेर तपाईँहरूले मेरो दोष काट्दै हो कि। मेरो एउटा साथी हुनुहुन्थ्यो रक्सौल जानै नमान्ने, किनभने भारत पनि विदेश हो, त्यहाँ गयो कि मेरो विदेश यात्राको योगै कट्छ भनेर। त्यसै गरी तपाईँहरूको थम्बनेलले काटिदियो कि? शीर्षक त आयो नि त पुण्य गौतम जेल पहिला परेकै हो फेरि, होइन?
तर प्रश्नवाचक चिन्ह त उठाएको थियो नि त लास्टमा होइन? पुण्य गौतम जेल गए भनेर प्रश्नवाचक चिन्हले त अन्यलता थियो नि त।
होइन, राजनीति गर्ने मान्छे अब कसैको छोरीबेटी ताकेर, कसैको धन लुटेर, कसैलाई हत्या गरेर, कसैको बारेमा नराम्रो गरेर जानु एउटा कुरा हो। इन्साफको निम्ति, सत्यको निम्ति, देशको पक्षमा, जनताको पक्षमा, न्यायको पक्षमा उभिँदा कहिलेकाहीँ यसो मामा घर रूपी कोर्ट कचहरी जानु, त्यतातिर घुम्नु, चारधाम तीर्थ जस्तो कार्य कोर्ट कचहरी गर्नु भनेको त्यो ठुलो कुरो होइन। त्यसलाई म सामान्य रूपमा लिन्छु।